मुखमा आएका घाउ, खटिरा, रातो दाग, सेतो दाग अथवा रगत बग्ने समस्याहरू यी सबै क्यान्सरै हुन् त? यो जिज्ञासाहरू हामी सबैलाई हुन सक्छ। म doctor Kushal Bimba, senior consultant oral and maxillofacial surgeon, Om Samaj dental अस्पताल। आज म मुखमा आउने जुन घाउ खटिराहरू, सेतो रातो दागहरू हुन्छ यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। मुखमा आउने घाउहरू जुन हुन्छन् त्यो सामान्य हिसाबले हैन एउटा सानो घाउ हुन सक्छ, सँगसँगै हाम्रो शरीरमा अरू कुनै रोगहरू हुन्छन् जसलाई हामी सिस्टमिक कन्डिसनहरू भन्छौँ, अरू रोगहरू हुन्छन्, जेनरल हेल्थको कुनै रोगहरू हुन सक्छ, त्यसको कारणले पनि मुखहरूमा चाहिँ घाउ खटिराहरू आउन सक्छ र अनन्त हामीले भन्दाखेरि क्यान्सरको पनि एउटा चाहिँ लक्षण हुन सक्छ। अब सबै घाउहरूलाई चाहिँ क्यान्सरसँग हामीले कसरी चाहिँ यसलाई चाहिँ हामीले यसलाई चाहिँ थाहा हुने त्यो क्यान्सरतिर जाँदैछ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। सामान्यतः हामीले बुझ्नु पर्दाखेरि कुनै पनि घाउहरू जुन मुखमा आएका छन् तिनीहरूलाई हामीले उपचार गर्दा, घरेलु उपचार गर्दाखेरि 2 अथवा 3 हप्ताभन्दा बढी समयसम्म रहिरह्यो भने चाहिँ हामी अलिक सजग हुनुपर्छ। यस्तो अवस्थामा चाहिँ हामीले डाक्टरकोमा गएर चाहिँ यस्तो घाउ खटिराहरू चाहिँ देखाइहाल्नु पर्ने हुन्छ। देखाइसकेपछि चाहिँ उहाँहरूले राम्ररी त्यसको जाँचबुझ गरिसकेपछि चाहिँ हामीले एउटा बायोप्सी भन्ने प्रोसिजर गर्छौँ। बायोप्सी भन्ने बित्तिकै फेरि हामी अलिकति डराउँछौँ, क्यान्सर भएपछि नि बायोप्सी गराउनु पर्ने हो कि भन्ने पनि हामी सोच्ने गरेका छौँ। त त्यसरी सोच्नु हुँदैन। बायोप्सीले चाहिँ कुनै पनि रोगको प्रकृति के हो, कुन रोग लागेको हो भनेर एउटा डायग्नोसिस दिइन्छ र त्यही अनुसार चाहिँ हामीले ट्रिटमेन्ट कसरी अगाडि बढाउने भनेर हामीले डिसाइड गर्नुपर्ने हुन्छ। त्यसपछि क्यान्सर इनकेस देखिहालियो भने पनि हामीले आत्तिएर डराएर हुँदैन। क्यान्सरको पनि स्टेजेसहरू हुन्छ। सुरुको स्टेजेसहरू जुन छन् तिनीहरूलाई हामीले राम्रोसित चाहिँ उपचार गऱ्यौँ, सर्जरी गऱ्यौँ भने चाहिँ हामीले त्यसलाई चाहिँ निराकरण गर्न सकिन्छ, त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ। र हायर स्टेजेसहरूको पनि क्यान्सरहरू छ भने चाहिँ सल्लाह अनुसारको रेडियोथेरापी, किमोथेरापीहरू गरेर चाहिँ हामीले चाहिँ क्यान्सरलाई कन्ट्रोल गर्न सक्छौँ। यति भन्दैमा हामीले फेरि नेग्लेक्ट चाहिँ गर्नु भएन है। नेग्लेक्ट चाहिँ किन गर्नु भएन भन्दाखेरि हाम्रो क्यान्सरहरू चाहिँ बिस्तारै शरीरको अरू भागहरूमा फैलिँदै जान्छ, जसलाई हामीले चाहिँ local metastasis, regional metastasis, distant metastasis भनेर भन्छौँ। शरीरको अरू अङ्गहरूमा चाहिँ सर्दै जाने हुन्छ। यस्तो अवस्थामा चाहिँ अलिक जटिल प्रक्रियाबाट जानुपर्ने हुन्छ र ठुलै नोक्सानी पनि हुन सक्छ। त्यसै कारणले गर्दाखेरि मुखमा आएका कुनै पनि घाउलाई हामीले चाहिँ नेग्लेक्ट नगरौँ। त्यसमा चाहिँ हामीले तुरुन्तै गएर अस्पतालमा चिकित्सकहरूलाई देखाउनुपर्छ। सँगसँगै मुखमा घाउ मात्र होइन कि मुखमा कुनै घाउहरू बढ्दै गएको छ, बढ्ने क्रममा चाहिँ कुनै चाहिँ काउलीको फुल जस्तो गरेर बढ्छ, कुनै चाहिँ खाल्डो जस्तै पर्दै जान्छ, कसैको रङहरू परिवर्तन हुँदै जान्छन्, कुनै चाहिँ कालो हुन्छन्, कुनै चाहिँ रातो हुन्छन्, कसै कसैकोमा चाहिँ फेरि हजुरको मलबेरी स्ट्रबेरीहरू टाइपको लक्षणहरू देखिन्छ। यस्तो अवस्थामा पनि तुरुन्तै हामीले चाहिँ अस्पतालमा गएर जाँच गर्नुपर्ने हुन्छ। अर्को लक्षण चाहिँ हामीले एकदमै नजरअन्दाज गर्ने भनेको दाँत हल्लिने एउटा प्रक्रिया हुन्छ। दाँत हल्लिने दाँतलाई चाहिँ हामीले जुन हिसाबले चाहिँ निकाल्ने भनेर सोचिहाल्छौँ हल्लिने बित्तिकै, त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ। दाँत हल्लिने कारण धेरै हुन्छन्, धेरै रोगहरूबाट दाँत हल्लिन्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले अस्पताल गएर राम्ररी त्यो एक्सरेहरू गरेर अनि बल्ल चाहिँ दाँतहरू निकाल्ने प्रक्रियाहरूतिर जानुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ क्यान्सरलाई चाहिँ हामीले चाहिँ एकदमै भयावह स्थितिमा लान नपुगाउनको लागि चाहिँ सुरुकै अवस्थामा सामान्य घाउ खटिराहरू आएको छन् भने पनि अस्पतालमा गएर डाक्टर्सहरूलाई देखाएर राम्रोसित डायग्नोसिस गरेर सकिन्छ भने बायोप्सी गरेर त्यसलाई यसको त्यो रोगको प्रकृतिहरू थाहा पायौँ भने हामीले चाहिँ ट्रिटमेन्ट गर्न सजिलो हुन्छ। अरू यस्तै कुनै जिज्ञासाहरू हजुरलाई छ भने, कुनै रोगको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई ओम समाज डेन्टल हस्पिटलमा सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि बेला आएर भिजिट गर्नुहोला, हामी हजुरको सेवामा जहिले पनि सक्षम छौँ। धन्यवाद।